Hello and namaste. Welcome to AT the Night Watchman. This is all about Jaya Trophy. आजको टपिक चाहिँ के छ भने होइन, हाम्रो नेपालमा अहिले वर्ल्ड कपको क्याम्पेन सकेर हाम्रो बोइजहरू नेपाल फर्किसकेको छन् होइन। अनि उनीहरू they are back in business, they are in the field already होइन। अनि हाम्रो प्लेयरहरूले, हाम्रो नेपालले चाहिँ अब यो टेस्ट क्रिकेटलाई चाहिँ एक्सपेरिमेन्ट गरेको छ होइन। एक्सपेरिमेन्ट गरेको भनौँ कि यसलाई नेपालको बोल्ड स्टेटमेन्ट। होल वर्ल्ड चाहिँ डे फाइभको टेस्ट क्रिकेट खेल्छ, डे फोरको खेल्छ, इभन डोमेस्टिकमा पनि डे फोरको खेल्छ, तर नेपालले चाहिँ डे टूको टेस्ट क्रिकेट खेलिरहेछ होइन। अनि what you think, it's a good idea, it's a good experiment or what?
Experiment त गरे हो, तर एक्सपेरिमेन्ट किन गर्यो भन्दा चाहिँ यो चाहिँ हाम्रो कस्ट कट अफ गरे जस्तो लाग्छ, बजेट नभएर हुन्छ क्यानले अथवा गभर्मेन्टले बजेट नदिएर अथवा क्यानले बजेट युटिलाइज नगरेर, युटिलाइज गर्न नसकेर अथवा नभएर I think त्यही भएर यो टु डेको बनाएको जस्तो लाग्छ। तर टु डेको बनाएर त वर्थ it त छैन यार। वर्थ it केमा वर्थ it भन्ने न त्यो टु डे बनाउनु भन्दा कि वान डे नै बनाइदिएको भए हुन्थ्यो केही होइन, वान डे टुर्नामेन्टै बनाएको भए हुन्थ्यो।
के अरे हाम्रो
अब चारवटा टिम मात्र खेल्न छ होइन, चारवटा टिम मात्र खेल्न छ, एटलिस्ट 4 डे मात्र बनाएको भए पनि चारवटा एउटा टिमले 4 दिन खेल्थ्यो होइन, दुईवटा टिमले 4 दिन खेल्थ्यो। अनि चारवटा टिमलाई कति कति समय पो लाग्छ र कति कति दिन पो लाग्छ र त्यो चारवटा टिमको गेम भ्याउनलाई?
हो।
अलि यो प्रोपर प्लानिङै भएन जस्तो लाग्छ। हुन त पहिला पहिला पनि भएको थियो, अब होइन राम्रोसित नै भयो, तर अब त अनि टेस्ट स्ट्याटस अब टार्गेट गर्न खोज्ने होइन, अनि दुई टु डे गेम खेलेर त कहाँ भयो त नि, एटलिस्ट 4 डेज त हुन पऱ्यो नि।
अब हाम्रो एनपिएल पनि सुरु भइसकेपछि अब हाम्रो नेपाल क्रिकेटले चाहिँ जे होस् के अरे बिजनेस वाइज पनि राम्रै गरेछ होइन। अब एटलिस्ट हाम्रो अरू अरू डोमेस्टिक साइड जस्तो आठवटा टिम, छवटा टिम बनाउन भन्दा पनि चारवटा टिममै स्टिक भएको ठिकै छ होइन।
राम्रै गरिरहेको। चारवटा टिमै ठिक छ, किनकि टप फोर टिम भयो होइन, पिएम कपबाट आएको टप फोर टिम भयो।
तर
अब टप फोर टिमलाई अब टु डे बनाएर त कामै छैन नि, त्यो एक्सपोजरै मिल्दैन नि। न ब्याट्सम्यानलाई मिल्छ न बलरलाई मिल्छ न त्यो प्लानिङ नै अब के को गर्ने कि त्यो टु डेको लागि? अब 50 ओभरको प्लानिङ गर्ने कि अब त्यो टेस्टको प्लानिङ गर्ने कि त्यो टु डे त्यो ब्याट्सम्यान झन् कन्फ्युज, बलर झन् कन्फ्युज, क्याप्टेन झन् कन्फ्युज जस्तो कि।
यो त्यही, अनि यो टु डेमा what you think, batsman चाहिँ त्यो रियल टेस्ट क्रिकेटको चाहिँ त्यो फिलिङ्स, त्यो टेस्ट हुन्छ त त्यो ब्याट्सम्यान?
टेस्ट हुँदैन यार ब्याट्सम्यान। रेड बल भन्ने रेड बल खेलेर मात्र कहाँ टेस्ट बल भयो, टेस्ट भयो त नि यार। कमसेकम कि अब 4 डेको छ भने त कमसेकम ब्याट्सम्यान त्यही अनुसार प्लानिङ गरेर खेल्छ नि। अब टु डेमा छ, अब विकेट अपोनेन्ट टिमले विकेट लिन सकेन भने अब डिक्लेयर गर्न पऱ्यो, 2 दिनमा छ गेम, के अरे 2 दिनमा भ्याउने छ गेम, अब एउटाले डिक्लेयर गर्नु पऱ्यो, फेरि अर्कोले डिक्लेयर कसरी गर्ने कि त?
यो चाहिँ अलिक बढी चाहिँ के हुने भने प्लेयरहरू चाहिँ बढी यो रिजल्ट ओरिएन्टेड हुने भयो कि इनिङ बिल्डअप, त्यो त्यो पेसेन्स रेजिलियन्सको टेस्ट भन्दा पनि त्यो रिजल्टमा ओरिएन्टेड हुने भयो क्या त्यो गेमहरू।
कन्फ्युज त्यही त। त्यही होइन, अब हाम्रो नेक्स्ट टार्गेट भनेको के हो? एउटा ODI 50 over world cup अनि एउटा टेस्ट स्ट्याटस त हो।
हो।
अब टेस्ट स्ट्याटसको लागि टु डे खेलेर त कहाँ टेस्ट स्ट्याटस पाउनु त नि अनि।
अब यो मेरो विचारमा चाहिँ यो टु डेजले चाहिँ हाम्रो क्याप्टेन पनि अब के प्लान लिएर आउने होइन, किनकि डे वानमा कन्डिसन छुट्टै हुन्छ, डे त्यो नेचुरल्ली त्यो डेभलप हुने टेस्ट क्रिकेटको त्यो कन्डिसन छ नि, त्यो कन्डिसन नै नआउने भयो कि यो डे टु डे गरेर त।
त्यही त। भएन। भएन कि यो दुईटाले गर्दा यो 50 ओभर पनि ह्याम्पर हुन्छ जस्तो भयो कि जुन हाम्रो वान डे टुर्नामेन्ट त्यो पनि प्लेयरहरू त्यो पनि ह्याम्पर हुन्छ जस्तो भयो अब, किनकि त्यो यो जय ट्रफी पछि त हाम्रो प्लेयरहरू त अब ICC cricket world league two के अरे खेल्ने हो नि त मार्च 10बाट।
यो कस्तो यो
यो टाइमिङै मिलेन कि जस्तो नि लाग्यो कि फेरि यो कि यो जय ट्रफी राख्ने।
होइन, फेरि यो अब फेरि टु डेजको क्रिकेटले पनि अब टेस्टको, किनभने त्यो एउटा टचमा भइरहेको छ ब्याट्सम्यान, ओडिआईलाई त त्यस्तो फरक त नपार्ला पार्न त होइन।
नपार्ला पार्न त, हुन त अब यो टु डे भन्नु नै वान डे जस्तै हो अब नेपालमा कति कति ओभर हुन्छ र।
वान डे जस्तै हो, फरक चाहिँ नपार्ला। तर तर एउटा चाहिँ के भयो भने चारवटा टिमलाई चाहिँ एटलिस्ट हामीले 4 डेजको चाहिँ गराउनुपर्छ। अब ब्याटर पनि कस्तो भने लङ लङ डिफेन्सिभ इनिङ नै बिल्डअप गर्न पाएन क्या। जस्तै अब दुईजना पिचमा आएर गफ गरेर ल 200को पार्टनरसिपको लागि हामी खेलौँ होइन, कोही अब चाहिँ हाम्रो विकेट यति गयो, 50 रनको पार्टनरसिप हामीले बनाऊँ, बरु के अरे स्ट्राइक रेट हामीले 40मै खेलौँ होइन, 40मा खेल्ने। किनभने जसरी त्यो एउटा त्यो हाम्रो इन्डिया भर्सेस अस्ट्रेलियाको टेस्ट भएको थियो नि, त्यो टेस्ट जित्नुमा चाहिँ कसको पनि बढी हात छ भने चाहिँ चेतेश्वर पुजारा।
चेतेश्वर पुजारा।
चेतेश्वर पुजाराले के अरे हाम्रो प्याट्रिक कमिन्सलाई टायर्ड बनायो के।
बल नखाएको भए टायर्ड बनायो।
त्यो डिफेन्सिभ इनिङले गर्दा नै अब बल बिग्रिँदै गयो, बिग्रिँदै गयो, नराम्रो हुँदै गयो। अनि पछि हाम्रो विकेट किपर
ऋषभ पन्त।
के अरे ऋषभ पन्तले चाहिँ स्म्यास गर्न सक्यो नि त।
ऋषभ पन्त।
किनभने यो यो नेचुरली प्रोग्रेस हुन्छ नि यो टेस्ट क्रिकेटमा।
त्यही हो।
प्रोग्रेस यो हुनै पाउने भएन क्या टु डेमा चाहिँ।
हो, यस्तै कारणले त हो। अब हेर्नु, अब वर्ल्डमै हेर्नु, अब टप, अब टेस्ट, अब राम्रो प्रोपर टेस्ट टिम भनेको कति पो छन् र? भलै 10, 12, 11 जनाले टेस्ट स्ट्याटस पाएन, तर लास्टमा आएर टेस्ट भनेको त बिग फोर मात्र हो कि अरू कोही छँदै छैन कि राम्रो खेल्ने। त्यही भएर त अब आइसिसीले यो के अरे आइसिसी टेस्ट च्याम्पियनसिप लिएर आएको, किनकि अब त्यो कम्पिटिसन भएन कि टेस्टमा, त्यही भएर यो लिएर आयो। अब नेपालले अब टेस्ट टार्गेट गर्ने हो भने त यो टु डे खेलेर त काम छैन नि त, फोर डे नै, फोर डेबाटै स्टार्ट गर्ने नि बरु होइन, कति खर्च लाग्छ छुट्याउने बरु। जहाँ चारवटा टिमलाई खेलाउन छ, चारवटा टिमलाई त बरु राम्रो चाहिँ खेलाउने नि। पिएमको बरु एकछिन उ गर्ने बरु यति एकचोटि यो चा टा के अरे फोर डे दिएर हेर्ने केटाहरू बोइजहरू कस्तो खेल्छन् होइन।
होइन, मेरो बिलिभ है, यो मेरो ओपिनियन हो होइन। मलाई चाहिँ के लाग्छ भने जुन पनि एउटा टेस्टमा चाहिँ अलरेडी के अरे फर्ममा आएको, टचमा भएको ब्याट्सम्यान चाहिँ ऊ चाहिँ T20 पनि खेल्न सक्छ, ओडिआई पनि खेल्न सक्छ कि ऊ चाहिँ।
50 ओभर खेल्छ। त्यो त खेल्छ।
उसले चाहिँ आफ्नो सिचुएसन हेरेर एसेलरेट गर्न सक्छ कि आफ्नो।
पिएम कपलाई चाहिँ बरु के गर्ने भने अब हाम्रो टार्गेट के छ, नेक्स्ट अपकमिङ टार्गेट T20 छ भने पिएम कप T20मा बनाइदिने। नेक्स्ट हाम्रो 50 ओभर हो भने त्यो पिएम कप चाहिँ 50 ओभरमा बनाइदिने कि बरु।
होइन, हामीले चाहिँ के गर्नु हामीले चाहिँ, मलाई चाहिँ के लाग्छ भने चाहिँ हाम्रो एउटा कल्चर होस् कि हाम्रो एउटा ट्रेडिसन होस् कि, जस्तै हाम्रो इङ्ल्यान्डको काउन्टी क्रिकेटको ट्रेडिसन छ नि, every foreign players they want play in county cricket के।
त्यो भएपछि दुईवटा टुर्नामेन्ट गर्न बनाउ। हो हो त्यस्तै हो।
पाकिस्तानबाट होस्, अस्ट्रेलियाबाट होस्, जो वर्ल्डको जुन ठाउँबाट पनि मान्छे चाहिँ म मेरो ड्रिम, म चाहिँ काउन्टी क्रिकेट खेल्न जान्छु भन्ने चाहिँ त्यो ड्रिम हुन्छ क्या मान्छेहरूको।
नभए
मा पनि के होस् भने चाहिँ हाम्रो कुना कुनाको प्लेयरहरू, यङ्स्टर्सहरूलाई चाहिँ एउटा के ड्रिम होस् भने चाहिँ ओके
जय ट्रफी तर फोर डेको खेल्न टेस्ट खेल्न पाऊँ भन्ने हो।
अनि इन्टरनेसनल साइडमा ओडिआईमा होस् या टेस्टमा, इन्टरनेसनल साइडमा जति नै गरे पनि 11 जनाभन्दा, 15 जनाभन्दा बढी पर्न मिल्दैन, 15 जनाभन्दा बढी पर्न मिल्दैन होइन।
पाउँदैन।
अनि अब त्यो भएपछि चाहिँ, त्यो नपर्ने भएपछि त एउटा त्यसको पनि एउटा स्टारडम छुट्टै होस्, त्यसको रेपुटेसन छुट्टै होस् होइन, त्यो जय ट्रफीको पनि एउटा भ्याल्यु होस् क्या, भ्याल्यु एड गर्न सकौँ क्या हामीले।
छुट्टै हो। भ्यालु त्यही त, अब इन्डियामा नि हेर्न रणजी ट्रफी खेल्ने कस्तो भ्यालु छ अब।
अनि त्यो रणजी ट्रफीको कस्तो भ्यालु अब जस्तै अब हामीले त्यो के अरे एउटा के प्लेयर थियो भने जुरेल समथिङ के जुरेल भन्ने छ नि।
त्यही भएर ध्रुव जुरेल।
ध्रुव जुरेल। ध्रुव जुरेल पनि रणजी ट्रफीको पर्फर्मेन्सले गरेर नै टेस्ट टाइममा आयो के।
त्यही भने सबै त्यही त, टेस्ट खेल्ने सबै धेरै जस्तो रणजी ट्रफी राम्रो गरेर त टेस्टमा आउने हो नि।
हो, अनि कस्तो भने त्यो यो सिस्टमलाई हामीले ट्रस्ट गर्न सजिलो हुन्छ नि त। अब इन्डियाको नेसन साइडले चाहिँ त्यो रणजीको सिस्टमलाई चाहिँ ट्रस्ट गर्छ कि।
हो, सजिलो हुन्छ।
अब हाम्रो नेपालको टु डेको भएपछि त के हुने भयो भने टु डेकोलाई ट्रस्ट गर्ने कि नगर्ने, टु डेमा खेल्ने प्लेयर कस्तो हुन्छ हुन्छ थाहै हुने भएन कि यो त।
ट्रस्ट गर्छ। कस्तो हुन्छ, कन्फ्युजिङ सिचुएसन भयो क्या जताततै।
एकदम कन्फ्युजिङ सिचुएसन हुने भयो कि। अब जस्तो हाम्रो ब्रेन्डन डगेट छैन हाम्रो अस्ट्रेलियाको ब्रेन्डन डगेट अनि स्कट बोल्यान्ड होइन, यिनीहरू भनेको सेफिल्ड सिल्ड खेलेको प्लेयरहरू हो होइन।
बोल्यान्ड।
सेफिल्ड सिल्ड पनि अस्ट्रेलियाको नेसनल साइडसँग कम्पिट गर्न सक्ने टाइपको टिम छ कि होइन।
कम्पिट गर्नु हो।
के छ भने हाम्रो इन्टरनेसनल साइडले चाहिँ कोही इन्जोर्ड भयो, कोही एभाइलेबल भएन भने त्यो त्यो के अरे हाम्रो सेफिल्ड सिल्डमा राम्रो खेलेकोलाई चाहिँ ट्रस्ट गर्न मिल्ने भयो कि।
त्यही भने त्यहीँबाट उठाउनु। राम्रो गर्नेहरूलाई त्यहीँ रिप्लेस गर्ने।
किन ट्रस्ट गर्न मिल्ने भयो भने डे फोरको हुन्छ, अनि उनीहरूले त्यहाँ कस्तो पर्फर्म गर्छ, लगभग इन्टरनेसनलकै स्ट्यान्डर्डमा पर्फर्म गर्छ कि उनीहरूले।
त्यही भने सेफिल्ड सिल्ड पनि अब त्यो के भन्छ बरु कोही कोही त नेसनल टिम छोडिदिन्छ सेफिल्ड सिल्ड खेल्नलाई। अस्ति नै हाम्रो पाकिस्तान टुर गर्दाखेरि अस्ट्रेलियाको सब कतिले सेफिल्ड सिल्ड खेलायो नि त, किनकि इन्डियाको लागि, इन्डियाको टेस्ट प्रिपेयर गर्नको लागि भनेर सबैले त्यो सेफिल्ड खेलायो भने कतिजनाले त पुल आउट गरेछ त ओडिआई र T20बाट।
हो। हो हो।
अनि त्यही भएर ब्रेन्डन डगेट पनि होइन, इन्टरनेसनल साइडमा आएपछि त्यस्तो ब्याड ट्रास देखिएन नि।
हो।
एभरेज जे होस् ठिक ठिकै, त्यस्तो अमेजिङ पनि भएन उसको।
देखिँदैन। ठिक छ। भएन।
भएन होइन। अनि तर त्यस्तो ट्रास पनि देखिएको थिएन कि हेर्दाखेरि।
होइन।
होइन र?
एक्सपोजर मिलिहाल्छ नि त्यो खेल्दै गएपछि, किनकि त्यो सुरु सुरुमा त सबैलाई एक्सपिरियन्सको कमी हुन्छ नि त इन्टरनेसनल स्टेजमा खेल्दा त। त्यही भएर त्यो जय ट्रफीको चाहिँ आफ्नै हामीले रिकन्सिडर गर्नुपर्छ जस्तो लाग्छ।
तर
हाम्रो क्यानले गर्ने हो कि त कसले गर्ने हो, गभर्मेन्टले गर्ने हो कि क्या, हुन त गर्ने त क्यानले हो गर्न त, तर रिकन्सिडर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि एकचोटि गराएर हेरौँ न 4 डेमा होइन, केटाहरू कतिको पेसेन्सले खेल्छन् होइन।
यो यो चाहिँ होइन, यो कस्तो हुन्छ भने यो चाहिँ ब्याट्सम्यानको टेस्ट हुन्छ, क्याप्टेनको टेस्ट हुन्छ। अब क्याप्टेनको रोल, हाम्रो हाम्रो क्याप्टेन्सी नराम्रो भएर त हामी इङ्ल्यान्डसँग हारे हो नि त T20 world कपमा नि।
बलरको टेन्स हुन्छ। बलरको
किनभने त्यो कसरी त्यो ट्याक्टिक वाइज चाहिँ हामी कसरी के अरे कसरी हामी डेभलप गर्ने गेमलाई होइन, कसरी हेर्ने, कुन कुन ट्याक्टिक लिएर आउने फिल्डमा भनेर नजानेर हो क्या हामीले।
त्यो त त्यही हो। प्लसहरू धेरै थियो। त्यही भने बलिङ चेन्ज अब कति कसलाई दिँदा ठिक त्यो, त्यही भने त्यही हो भा, त्यही भएर त एक्सपोजर मिल्छ त्यो।
हाम्रो रोहित पौडेलले त्यो नजानेर हो कि।
एकचोटि ट्राई गर्दैमा के बिग्रिन्छ र? बरु बजेट छुट्याउने नि, बरु अलिकति बढी लाग्यो के गर्ने, बरु गर्ने, किनकि फ्युचरको लागि त हो गरे।
फ्युचरको लागि। अनि हाम्रो first wicket opening partnership break हुने बित्तिकै किन हाम्रो कोल्याप्स हुन्छ त? एउटा चाहिँ के छ भने एउटा अमेजिङ प्लेयर छ हाम्रो, एउटा अमेजिङ प्लेयर दिपेन्द्र सिंह ऐरी छ होइन।
हो त्यहाँ मिडल ब्याट्सम्यान छँदै छैन।
दिपेन्द्र सिंह ऐरीले गर्दा चाहिँ हामी अलिक सर्भाइभ गरे जस्तो देखिन्छ हामी होइन, नत्र हाम्रो ओपनिङ स्ट्यान्ड जाने बित्तिकै पुरै कोल्याप्स नै हुन्छ क्या।
सही छ। यस्तो हो कि कुनै पनि टिम स्ट्रङ हुनलाई उसको नम्बर थ्री ब्याट्सम्यान एकदम कडा हुनुपर्छ कि, एकदम स्ट्रङ हुनुपर्छ कि नम्बर थ्री ब्याट्सम्यान।
हुनपर्छ कि ब्याट्सम्यान। जस्तै हाम्रो त्यो
अनि हाम्रो अब नम्बर थ्री आउने रोहित पौडेल हो। रोहित पौडेल अब एक दुई गेम खेल्ने हो, अनि फेरि त्यस्तै हो, अनि 10-12 गेम हान्ने होइन न।
रो रो
अब टिके भने एकदम बल खाने, T20मै बल खाने हो। त्यस्तो प्लेयरलाई हो नि त एक्सपोजर चाहिने टिकेरै हाम्रो जय ट्रफीमा 4 दिनकोमा।
अब त्योमा भयो भने चाहिँ अब ऊ चाहिँ मेन्टली पनि प्रिपेयर्ड हुन्छ कि okay, today I am gonna play at least 100 ball, at least two hundred ball भनेर उसले दिमागमा बनाइसक्यो।
त्यही भएर
अब के हुन्छ भने त्यहाँभित्र छिरेपछि ल टाइम छैन अब हामीसँग, डिक्लेयर हामीले यति बेला गर्नुपर्छ भन्ने त्यो बनाइसकेको हुन्छ।
त्यति बेला अब त्यो फास्ट खेल्ने कि त्यो फास्ट खेल्दा विकेट जान्छ भन्ने डर, रन नहोला भन्ने डर, त्यो एकदम कन्फ्युजिङ सिचुएसन के।
कन्फ्युजिङ सिचुएसन त्यही भएर हाम्रो के अरे 88मा अलर्ट भएको थियो नि के अरे हाम्रो।
अँ ए अस्ति
अनि त्यो अहिले त भइसक्यो केटाहरू ब्याक they are back to business होइन, खेलिरहने खेल्न त।
भइसक्यो।
यो चाहिँ
त्यही भएर हो त्यो, अब त्यो हो, त्यही भएर त भने यो कमसेकम ल है 4 डे छ भनेपछि त कमसेकम टाइम लिएर खेल्छ नि त खेल्नेले पनि। कमसेकम त्यो राम्रो खेल्ने राम्रो ब्याट्सम्यानले पनि विकेट फ्याँक्ने भयो क्या त्यस्तो केसमा।
हो, त्यही त नि।
अब जो रुटले हुन त जो रुटले त्यस्तो गरेन, त्यो जो ब्याच बल भन्ने लिएर आएको थियो नि त बेन स्टोक्स र हाम्रो ब्रेन्डन म्याकुलमले।
अँ
फर्मर क्रिकेटरहरूले कति ट्रोल गरिरहेको थिए उसलाई, ह्यारी ब्रुकलाई, सिचुएसन अनुसार नखेलेर।
अँ त्यही त।
अनि त्यही भएर अहिले इङ्ल्यान्ड क्रिकेट टेस्ट टिम तल जानु भनेको के त? त्यही भएर त गयो, ब्याच बल भएर त गयो।
हो, एउटा यो नेचुरली प्रोग्रेस हुने कुराहरूलाई त हामीले त इग्नोर गर्न त मिलेन नि त।
त्यस्तो
हाम्रो कन्ट्रोलमा छैन कि त्यो त्यो डे वान डे टू भनेको चाहिँ हल्का ब्याटिङ फ्रेन्डली हुन्छ, लगभग ब्याटिङ फ्रेन्डली जस्तो देखिन्छ डे वान डे टू होइन।
मिल्दैन, त्यही त। होइन। त्यही त।
अब पिच हेरेर हुन्छ। अब डे थ्री भनेको चाहिँ दुई ब्यालेन्स हुन्छ होइन।
ब्यालेन्स हुन्छ।
ब्यालेन्स। अब डे फोर डे फाइभ भनेको अलि पिच पनि बिग्रिँदै गएको हुन्छ होइन।
अब
अलि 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 स्पिन हुन्छ, स्पिन युज हुन्छ त्यसमा होइन।
स्पिनरलाई म हेल्प लिन जाने। डे टूमा दिन पानी पर्छ भने के गर्ने?
अनि
भ्याइएन जाने, रमाइलै भएन नि त। कम्पिटिसनै भएन।
त्यही त नि कि।
कमसेकम डे फोर बनाए त एटलिस्ट होइन 3 दिन भयो भने त हुन्छ नि त बाँकी। अब फाइनल चाहिँ फेरि 3 दिनको, अनि फाइनल 3 दिनको बनाउन हिँड्ने हुने। अनि अरू अरू के अरे अरू लिग स्टेज चाहिँ डे चारवटा बनाउनु के बिग्रिन्थ्यो र? त्यो चारवटा बनाउनु बरु फाइनल बरु पाँचवटा बनाएको भए भइहाल्थ्यो नि।
हो क्या, बरु फाइनल 5 डे 4 डे त यस्तो पर्फेक्ट नै हुन्छ क्या 4 डे त।
सबै कन्ट्रीले 4 डे हो कि खेल्ने, हाम्रो कहाँबाट 2 डे हो भनेको।
त्यही त नि।
अजिब अजिब हरकत गर्ने कि घरिघरि त यार।
यो
क्रिकेट ग्रो बनाउन नि, क्रिकेट अगाडि बढाउन छ भन्ने, अनि त्यहाँदेखि कहाँ 2 डे 1 डे खेलाएर हुन्छ र?
अब फर इक्जाम्पल अब हामीले उस गरौँ न, अब यसो हेरौँ न हामीले के अरे, अब हामी चाहिँ एउटा केही चिजको लागि हामीले प्र्याक्टिस गर्दैछौँ भनेपछि त्यही कुराको प्र्याक्टिस गर्न परेन त हामीले।
टेस्ट पनि।
हाम्रो प्र्याक्टिस अर्कै छ, रिजल्ट चाहिँ हामीले अर्कै खोजे जस्तो भयो कि यो त।
त्यही भने। त्यही भनेको।
त्यो मिल्दै मिलेन कि ट्याक्टिक, के भन्ने, ट्याक्टिक्स चाहिँ मिलेन कि त्यहाँ।
मिलेन कि अब मैले के अरे इङ्ग्लिसको टेस्ट छ होइन, अनि मैले नेपाली प्र्याक्टिस गरेर बसेर हुन्छ त नि? हुन्न नि त।
त्यही भनेको।
भएन नि त त्यो त। हाम्रो यो प्रिपरेसनै भएन कि यो।
भएन।
अब फेरि अब हाम्रो भ्युवर्सहरूलाई फेरि यस्तो पनि लाग्न सक्ला, यिनीहरू त जे कुरामा नि क्रिटिसाइज गर्छन्, जे कुरामा नि क्रिटिसाइज गर्छन् भनेर पो भन्ने हो कि के छ?
होइन, क्रिटिसाइज गरेको होइन नि त, आफ्नो भ्यू दिएको, यो गर्दा राम्रो हुन्थ्यो होला भन्ने आफ्नो के बाहिरबाट मान्छेले भ्यू त आफ्नो ऊ त राख्न पायो नि, ओपिनियन त। अब सब कमेन्टमा गरौँ न, टु डे राम्रो कि फोर डे राम्रो जय ट्रोफी?
अब फेरि मान्छेको कुरा हुन सक्ला, अब नेपालको के अरे कस्टिङको कुराहरू त्यो भयो होइन।
होइन। अब कस्टिङ त मिलाउने हो नि यार, कस्टिङ त अब क्यानले मिलाउन सक्दैन र कस्टिङ बजेट जाँदैन होला र जाओस् फोर डे बनाउन सक्ने।
अनि फेरि अब अब त्यो अब त्यो ग्राउन्डको पनि कुराहरू भयो, ग्राउन्ड पनि इनफ छैन हामीसँग भन्ने पो हो कि फेरि।
होइन, म दुइटा ग्राउन्डमा मूलपानी र उमा गराउने नि, चारवटा टिमलाई त हो गराउने जसरी जम्मा चारवटा टिमलाई त के भएर।
त्यही त, अनि त्यो
कि यो अहिलेको होइन, टाइम फ्रेम पनि त्यही अनुसार मिलाउनु पर्यो भने यो सिजनमा के अरे यो सिजनमा यति डेजको लागि जय ट्रफी छुट्याउने हो 4-4 दिनको लागि भनेर त्यो बोर्ड बा त्यस बेला बाँकी कुनै नअर्गनाइज नगर्ने नि।
त्यही त नि।
एक्स
अब यो मलाई चाहिँ एकदमै हामीले चाहिँ के गर्नु एउटा कल्चर चाहिँ डेभलप हामीले चाहिँ अब एकदम ब्रान्डिङ गर्न हामीले जान्दैनौँ कि के हो कि होइन, ब्रान्डिङ गर्नुपर्छ कि हामीले एकदम ब्रान्डिङै गर्न नजाने जस्तो भयो कि यो त।
त्यही भयो त्यो त। अब एनपिएललाई होइन, अब एनपिएल त भयो होइन, अब भन्यो भने त हाम्रो लजिकल T20 domestic पनि छैन कि वास्तवमा। यो एनपिएल त अब लिग हो नि त एउटा, फरेन प्लेयर पनि आएर खेल्ने। हाम्रो डोमेस्टिक एनपिएल के डोमेस्टिक T20 league पनि छैन कि राम्रो भन्ने भन्दा। त्यही भएर नि राम्रो पर्फर्मेन्स नआएको हो कि। त्यो धेरै सोच्नुपर्छ। डोमेस्टिक स्ट्रक्चर जुन कन्ट्रीको स्ट्रङ छ त्यही कन्ट्री हो क्या अगाडि जाने।
त्यही त्यही नै हो कि के अरे यो हामीले चाहिँ
यो बाहिर खेलेर यो एनपिएल खेलेर त्यो स्ट्रङ हुने होइन कि।
हुँदैन। अब के अरे यो हाम्रो पाकिस्तानले पनि त पिएसएल खेल्छ नि।
त्यही त, खै स्ट्रङ छैन है।
स्ट्रङ छैन कि।
तर पाकिस्तानको के अरे हाम्रो डोमेस्टिक T20 कति विक छ।
अनि
त्यस्तो लिगले फरेनले फेरि फ्रेन्चाइज लिगले मात्र त्यो प्लेयरहरू तान्ने अगाडि बढाउने एकछिनको हो क्या। फ्रेन्चाइज लिग भने एकछिन आउने फर्ममा एकछिन हुन्छ, किनकि फ्रेन्चाइज लिगमा त हान्नै पऱ्यो होइन, ओनरको छुट्टै त्यो त एउटा के भन्छ बिजनेस मोडल हो क्या फ्रेन्चाइज लिग भनेको।
बिजनेस हो क्या, it's somehow it's somehow it's scripted के यस्तै हुन सक्ला, उसले पऱ्यो भने क्याप्टेनले नभनेर होइन ब्याटिङ अर्डर ओनरले चेन्ज गरिदिन सक्छ कि।
real cricket हँदै होइन कि त्यो। त्यही भने। ओ कुनै कुनै टिममा त्यस्तो भयो।
अनि
त्यस्तो हुन्छ। अनि त्यो त अब ओनरले हो पैसा लगाएको छ, अब ऊ पैसा लगाएपछि ऊ त्यो इन्टरफेयर गरिहाल्छ कुनै कुनै टिममा, भले सबै टिममा नगर्ला, एक दुईवटा टिममा त गर्ला नि यार ओनरले इन्टरफेयर। अब एउटा प्लेयरले हान्दै अब एकदम आउट अफ फर्म छ भने त्यसलाई निकाल भनेर भन्छ ओनरले। त्यही भएर हामी सिरियसली चाहिँ हाम्रो इन्टरनल स्ट्रक्चर, हाम्रो डोमेस्टिक स्ट्रक्चर स्ट्रङ बनाउनु पर्छ क्या हामीले, चाहे T20 होस्, चाहे पिएम कप होस्, चाहे जय ट्रफी होस्।
ल।
त्यही हो यसमा भन्ने अब क्यानले हो होइन त्यसलाई एक्जिक्युट गर्ने होइन, कसरी हुन्छ कस्टिङ अथवा कस्टिङ बजेट यताउति हेर्ने भनेको क्यान हो।
You wanna ask to our fans, हाम्रो फ्यानलाई चाहिँ what you wanna ask?
अब फ्यानले त त्यही भन्नु के फोर डे गर्दा ठिक हुन्छ कि नेपालको टिम, नेपाली टिमलाई कि नेपालको अब डोमेस्टिक स्ट्रक्चर सुधार्नको लागि कि टु डे जय ट्रफी नै ठिक छ, फ्यानले कमेन्ट गर्नु होला।
होइन, मैले त कमेन्टमा चाहिँ कस्तो पनि सुनेँ भने अब हामीले चाहिँ अब एकदम क्रिकेट यत्रो भयो हेरेको हामी के अरे आफ्नो लेभलमा अलिअलि क्रिकेट खेलेको पनि मान्छे होइन।
खेलेकै हो।
अब धेरै जसोको कमेन्ट, अब कोही कोही कमेन्ट चाहिँ कस्तो भने मान्छेलाई मनपर्ने चित्त बुझ्ने होइन, उनीहरू ह्याप्पी हुने, क्रिटिसाइज गर्यो भने ह्याप्पी हुने, अनि उनीहरू चाहिँ खुसी छैन, उनीहरूलाई चित्त गरेन भने चाहिँ ए this stupid होइन, यस्तो यस्तो भनेर चाहिँ भन्ने फ्यान्सहरूलाई चाहिँ बढी हुने चाहिँ
त्यस्तो हुँदैन। क्रिकेट जान्नको लागि क्रिकेट जान्नको लागि क्रिकेटको ओपिनियन दिनको लागि क्रिकेट खेलेकै मान्छे हुनुपर्छ भन्ने छैन कि।
छैन। यो राइट एक्चुली।
न त कति स्पोर्ट्स जर्नलिस्टहरू सबै खेलेका हुन्छन् त।
ए।
त्यो त आफ्नो के भन्छ त्यो बुझाइ प्रकट गर्ने हो नि त आफ्नो धारणा। अब सबै यो राजनीतिको गफ भने सबै राजनीतिज्ञ हो त अनि सबै पोलिटिकल साइन्स पढेका हुन्छ नि त, पोलिटिक्स पढेको हुन्छ त हुँदैन नि। अब त्यो त आफूले आफ्नो भ्युज आफ्नो के छ त्यो प्रकट मात्र गर्ने हो नि, त्यो चाहे मिल्छ मिल्दैन त्यो त आफ्नो ठाउँमा हो नि।
त्यो त आफ्नो ओपिनियन राख्ने एउटा ऊ हो नि त।
होइन, त्यो ओपिनियन जुन हामी चाहिँ जुन साइन्टिफिक हुन्छ होइन, जुन प्र्याक्टिकल हुन्छ त्यसमा चाहिँ स्टिक त्यो स्टिक
प्र्याक्टिकल त्यही भएन, इम्पोसिबल कुरा त गर्दै गरे छैन नि। त्यो त पोसिबल हिसाबले होइन, अरू कन्ट्रीको देखेर त्यो कुरा गरे हो नि।
हो, होइन, हामीले जुन प्र्याक्टिकल हुन्छ त्यसमा चाहिँ स्टिक हुन पर्यो नि त।
त्यही भने।
त्यो इलोजिकल कुरा पनि त गरे छैन नि त।
गरे छैन। अब एउटा डेभलप कन्ट्री छ, एउटा डेभलपिङ कन्ट्री छ। अब त्यो डेभलपिङ कन्ट्री डेभलप हुन्न भन्ने त हुँदै हुन्न नि त। अब त्यो त डेभलप भइहाल्छ नि त, त्यो स्ट्रक्चर मिलाएपछि, सिस्टम मिलाएपछि त।
मेन भनेको चाहिँ सिस्टम नै हो कि।
त्यस्तै हो क्रिकेट पनि। स्ट्रक्चर मिलाएपछि त, सिस्टम मिलाएपछि, डोमेस्टिक सिस्टम मिलाएपछि त्यो इन्टरनेसनल क्रिकेट आफ्नै आप त्यो सुधार आइहाल्छ नि यार।
यो कस्तो हुन्छ नि, यो सिस्टमले नै हो कि एउटा यङ एकाडेमीमा जोइन भएको बच्चालाई बिहान 4 बजे उठाउने नै सिस्टमले हो कि उसको अलार्म पनि बज्न पर्दैन कि ऊ 4 बजे उठ्नको लागि "You have to be here at 4 o'clock" भनेर एकाडेमीमा भन्यो, हाम्रो ट्रेनिङ यति बजीबाट सुरु हुन्छ भन्यो भनेपछि त त्यो फोर्स भएन त नि त्यो एउटा बच्चा चाहिँ उठ्नको लागि।
त्यही हो। पर्दैन। पर्दैन। त्यो फोर्स भएन। त्यही हो, निम त्यो बेस मजबुत हुनु, घर बनाउन नि जग एकदम स्ट्रङ हुनुपर्छ नि।
हो।
हो, त्यस्तै हो क्या। त्यही भएर बेस, हाम्रो बेस, ग्राउन्ड बेसै एकदम स्ट्रङ हुनुपर्छ कि यो माथि राम्रो गर्ने, तल अब भित्र चाहिँ खोक्रो भनेर चाहिँ कहाँ भयो त नि।
ल ल, हुन्छ ल। अब यही नै हो हाम्रो फ्यान्सहरूले चाहिँ कमेन्ट गर्नु पऱ्यो कि नेपालमा नेपालको जय ट्रफी चाहिँ 2 डेजको लागि चाहिँ गराएको राम्रो छ होइन, कस्टको लागि लिएर भन्ने ओपिनियन पनि होला होइन। अब मान्छेहरू आफ्नो आफ्नो ओपिनियन दिनु होला भनौँ न।
अब हामीले क्रिकेटमा इन्भेस्ट गर्नै पर्छ कि चाहे इन्भेस्टमेन्ट बढाउनै पर्छ कि। तिन तिनवटा वर्ल्ड कप खेलिसक्यो यार, अब त अब अर्को वर्ल्ड कपमा गएन भने त त्यो त इम्बेरेस जस्तो भइहाल्यो नि।
ल।
त्यही हो गाइज, आफ्नो ओपिनियन दिनु, आफ्नो भ्युज दिनु होइन, हामीलाई नि केही फिडब्याक छ भने दिनु होइन कमेन्टमा, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु।
ल ल, हुन्छ guys, thank you so much for watching.
See you, thank you.
ल, see you.
Keep tuning.